आदरणीय दर्शकवृन्द नमस्कार। हामी पुनः the voice of Nepal season 2 सँग सम्बन्धित नै एउटा छोटो सामग्रीसहित उपस्थित भइसकेका छौँ। अब यो सिजनको फाइनल हुन एक हप्ता पनि बाँकी छैन। अब हामीले केही दिनभित्रमै भोइस अफ नेपालको विजेता प्राप्त गर्नेछौँ। दिनदिनै भोइसको फाइनल नजिकिँदै गर्दा टप 4 मा पर्न सफल फाइनलिस्टहरू यतिखेर भोटको अपिल गरिरहेका छन् भने उनीहरूका समर्थकहरूले क्याम्प नै चलाएर जिताउ अभियान पनि सञ्चालन गरिरहेका छन्। यसै मेसोमा हामीले फाइनलमा पुग्न सफल 4 प्रतियोगीहरूको सामाजिक सञ्जालमा प्रभाव कति छ भन्ने विषयमा सामग्री तयार पारेका छौँ। सनी श्रेष्ठ पुर्ख्यौली घर गोर्खा भई हाल स्थायी रूपले परिवारसहित काठमाडौँमा बस्दै आइरहेका सनी श्रेष्ठलाई धेरैले सम्भावित विजेताको रूपमा पनि लिने गरेका छन्। यो सामग्री बनाउँदाको समय अघिसम्ममा उनलाई सामाजिक सञ्जाल फेसबुकमा फलो गर्नेहरूको संख्या 17,000 को हाराहारीमा रहेको छ भने ब्लाइन्ड अडिसनको भिडियोलाई आधार मान्ने हो भने 60 लाखभन्दा धेरै पटक हेरिएको छ उनको उक्त भिडियो। उनी सम्बन्धित हिमालयन टेलिभिजन एचडीले बनाएको समाचारमूलक सामग्री 6 लाखभन्दा धेरै पटक हेरिएको छ। त्यस्तै गरी शनिबारको प्रस्तुतिपछि आफ्नो फेसबुक मार्फत भोटको अपिल गरेको सामग्री 101 पटक सेयर भएको छ भने 32,000 भन्दा बढी हेरिएको छ। विभिन्न सामाजिक सञ्जालमा प्राप्त प्रतिक्रियाहरूका आधारमा उनलाई विजेताको रूपमा हेर्न चाहनेहरूको संख्या ठुलै रहेको देखिन्छ। राम लिम्बू झापाको बिर्तामोडमा स्थायी रूपले बसोबास गर्दै आइरहेका राम लिम्बू पनि भोइसको यो सिजनको सशक्त दावेदार हुन्। कतिपयले उनलाई यो सिजनको विजेताको रूपमा समेत प्रक्षेपण गर्न थालिसकेका छन्। शुक्रबारपछि भोटको अपिल गर्दै आफ्नो कोच प्रमोदसँग फेसबुक लाइभ आएको भिडियो यो सामग्री तयार पारिन्जेलसम्ममा 2,51,000 भन्दा धेरै पटक हेरिएको छ भने यो सामग्री बनाउँदा सम्ममा 79 पटक सेयर भएको छ। त्यस्तै उनलाई सामाजिक सञ्जाल फेसबुकमा 19,000 भन्दा धेरै शुभेच्छुकहरूले फलो गरेका छन्। उनको ब्लाइन्ड अडिसनको भिडियोलाई आधार मानेर भन्ने हो भने 7,90,000 भन्दा धेरै पटक हेरिएको छ। विभिन्न सामाजिक सञ्जालहरूमा प्राप्त प्रतिक्रियाहरूमा राम लिम्बूलाई विजेता भएको हेर्न चाहनेहरूको जमात निकै ठूलो रहेको देखिन्छ। आरिफ राउत व्यापारिक पृष्ठभूमि रहेका आरिफ राउत भोइस अफ नेपालमा अहिले रहेका 4 प्रतियोगीहरूभन्दा उमेरमा सबैभन्दा अग्रज हुन् भने तुलनात्मक रूपमा बौद्धिकता र शिक्षाको हिसाबले पनि अघि देखिन्छन्। जागिर, व्यापार र सङ्गीतलाई सँगसँगै अघि बढाइरहेका आरिफको क्रेज औसत रहेको छ। उनलाई सामाजिक सञ्जाल फेसबुकमा फलो गर्नेहरूको संख्या 17,000 को हाराहारीमा रहेको छ भने ब्लाइन्ड अडिसनको उनको प्रस्तुति रहेको भिडियोलाई 95,000 भन्दा धेरै पटक हेरिएको छ। उनले कोच आस्था सहित भोट अपिल गर्दै फेसबुकमा उपस्थित भई पोस्ट गरेको सामग्री यो भिडियो बनाउँदा सम्ममा 1100 लाइक र 5 पटक सेयर भएको छ। विभिन्न सामाजिक सञ्जालमा प्राप्त प्रतिक्रियाहरूको आधारमा हेर्ने हो भने आरिफलाई पनि यो सिजनको विजेताको रूपमा देख्न चाहनेहरू धेरै नै रहेको पाइन्छ। त्यस्तै गरी विकास लिम्बू विभिन्न गायन प्रतियोगिताहरूमा सहभागी हुँदै पुरस्कृत भइसकेका विकास लिम्बूका विभिन्न गीतहरू पनि रेकर्ड भइसकेका छन्। यति भइकन पनि सोचे जस्तो चर्चा हासिल गर्न नसकेका उनको चारजना प्रतियोगीहरू मध्ये तुलनात्मक रूपमा चर्चा अलिक कम रहेको देखिन्छ। उनलाई सामाजिक सञ्जाल फेसबुकमा 11,000 भन्दा धेरैले फलो गरेका छन् भने उनको ब्लाइन्ड अडिसनको प्रस्तुतिलाई 22,000 पटक हेरिएको छ। उनले फेसबुकमा शनिबार कोच दीप सहित उपस्थित जनाउँदै भोटको अपिल गरेको पोस्ट 39 पटक सेयर भएको छ। सामाजिक सञ्जालमा प्राप्त प्रतिक्रियाहरूको अध्ययन गर्ने हो भने विकास लिम्बूलाई भोइसको विजेताको रूपमा हेर्न चाहनेहरूको संख्या औसतमै रहेको पाइन्छ। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हामीले भोइस अफ नेपालका 4 प्रतियोगीहरूमध्ये कसको सामाजिक सञ्जालमा पहुँच कति भन्ने विषयमा एउटा छोटो सामग्री बनाएर प्रस्तुत गर्यौं। यो भिडियो हेरिसकेपछि यहाँहरूलाई कस्तो लाग्यो आफ्नो स्वतन्त्र प्रतिक्रिया राखिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछौँ। यो भिडियोलाई मन परेको खण्डमा लाइक र सेयर पनि गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हस्त नमस्कार।
शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम थलैचा इन्टरटेनमेन्ट।